हेलो एभ्रिवान, ल आज चाहिँ हामी के गर्न गइरहेको छौँ त भन्दाखेरि आज IELTS book 20 है, के गर्दैछौँ त भन्दाखेरि बुक 20 को टेस्ट 3 को रिडिङ प्यासेज 2 गर्दैछौँ है। IELTS book 20 test 3 reading passage 2। ल सबैभन्दा फर्स्टमा मैले के गर्ने भनेको थियो, एकदमै आरामसँग गरौँ है आज रिडिङ है, एकदमै रिल्याक्स पारामा। सो सबैभन्दा फर्स्टमा मैले के गर्नु भनेको थिएँ, सबैभन्दा फर्स्टमा मैले यो टाइटललाई एकचोटि पढ्नु भनेको थिएँ। किन पढ्ने? यो टाइटल पढिसकेपछि हामीहरूलाई के आइडिया हुन्छ त भन्दाखेरि पछाडितिर एन्सरहरू सल्भ गर्दाखेरि कुन कन्टेक्स्टको एन्सर चुज गर्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ। कसरी? यहाँ हेर त, can the planet's coral reef be saved भनेको छ है। Can the planet's coral reefs be saved भनेको के हो? प्लानेट्सको कोरल रिफलाई सेभ गर्न सकिन्छ त भनेको छ। फोकस केमा रहेछ? कोरल रिफ्समा रहेछ। यो कोरल रिफ्सलाई अब सेभ गर्न सकिन्छ कि सकिँदैन भनेर सबै कुरा यसकै आसपासमा हुन्छ, सबै एन्सर यसकै आसपासमा हुन्छ। ल यति बुझिसकेपछि अगाडि जाऊँ। त्यो कोरल रिफ्स भनेको के रहेछ? कोरल रिफ्स भनेको एउटा कुनै जनावर होला, केही होला है। ल अब त्यति बुझिसकेपछि यहाँ हेरौँ त, सबैभन्दा फर्स्टमा के सोधेको छ हामीहरूलाई? सबैभन्दा फर्स्टमा हामीहरूलाई के सोधेको छ त भन्दाखेरि हेडिङ म्याचिङ भनेको छ। यहाँ हेर त, करेक्ट हेडिङ चुज गर भनेको छ, करेक्ट हेडिङ चुज गर्नुपर्ने छ। सो हामीहरूलाई करेक्ट हेडिङ चुज गर्नुपर्ने छ। यसको क्वेसन कहाँ छ त? ओके, यसमा चाहिँ क्वेसन छुटेको रहेछ। ल मैले बनाइदिएँ क्वेसन। कतिबाट त भन्दाखेरि हामीहरूले क्वेसन कतिबाट बनाउने भन्दाखेरि ल 14बाट सुरु हुन्छ जहिले पनि है। टेस्ट 2 14बाट सुरु हुन्छ, त्यही भएर 14मा मैले के गरेँ त प्याराग्राफ नम्बर 1, 15मा प्याराग्राफ नम्बर बी, 16मा प्याराग्राफ नम्बर सी, 17मा प्याराग्राफ नम्बर डी, 18मा प्याराग्राफ नम्बर ई र 19मा प्याराग्राफ नम्बर एफ। यतिवटा छ, एफसम्म छ, किनभने 20 यहाँबाट सुरु भएको छ है। ल मैले क्वेसन छुटेको रहेछ, मैले के गरिदिएँ त भन्दाखेरि एउटा क्वेसन बनाइदिएँ। यो चाहिँ के हो? यो चाहिँ क्वेसन हो। ल डन। अब हामीहरूलाई सबैभन्दा फर्स्टमा के सोधेको रहेछ? हेडिङ म्याचिङ सोधेको रहेछ। क्लियर? क्लियर। त्यसपछि के सोधेको छ हेरौँ त। यो हेडिङ म्याचिङ पछि मल्टिपल चोइस क्वेसन सोधेको रहेछ। मल्टिपल चोइस क्वेसनको पनि कतिवटा अप्सन चुज गर्ने वाला? दुईवटा अप्सन चुज गर्ने वाला। मैले के भनेको थिएँ, एमसिक्यू दुई प्रकारको हुन्छ भनेको थिएँ है। एमसिक्यू के हुन्छ? टु टाइप्सको हुन्छ भनेको थिएँ। एमसिक्यू टु टाइपको हुन्छ। के के टाइपको हुन्छ एमसिक्यू? एउटा त एउटा अप्सन मात्रै चुज गर्ने, वान अप्सनवाला है। अर्को चाहिँ दुईवटा अप्सन चुज गर्नुपर्नेवाला हुन्छ, टु अप्सन चुज गर्नुपर्नेवाला हुन्छ एमसिक्यूको। यो के वाला हो? यो चाहिँ सेकेन्डवाला हो, दुईवटा अप्सन चुज गर्नुपर्नेवाला। ओके, यो के हो? यो पनि त्यही हो है। ल दुईवटा क्वेसन सोधेको रहेछ, दुईवटा अप्सन चुज गर्ने एमसिक्यूको। त्यसो भए यो चाहिँ के हो? कम्प्लिट the sentence below भनेको छ। ल हामीले त फिल इन the blanks गर्ने हो, सेन्टेन्स कम्प्लिसनको कुरा हो है। कम्प्लिट the sentence भनेको के हो? Sentence completion. अब सबैभन्दा फर्स्टमा कुन गर्ने? जसले जसले मेरो रिडिङहरू सबै गर्दै आएको छ पहिलाबाट, उसलाई मजासँग थाहा हुन्छ कि सबैभन्दा फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने भनेर। मैले जहिले पनि के भनेको छु, सबैभन्दा फर्स्टमा यो गर्नुपर्छ, सेन्टेन्स कम्प्लिसन। सेकेन्डमा के गर्ने? सेकेन्डमा मल्टिपल चोइस क्वेसन गर्ने। अनि थर्डमा के गर्ने? बल्ल थर्डमा हेडिङ म्याचिङ गर्ने। यो चाहिँ हामीले कसरी गरेको? ऱ्याङ्किङ गरेको हो। अब कुन क्वेसनको फ्लो हुनसक्छ, कुन क्वेसनको फ्लो हुन सक्दैन, त्यो पनि डिटर्मिन गरौँ। अब यो के हो? टाइप ए को क्वेसन हो है। यो के हो? टाइप ए को क्वेसन हो। टाइप ए को क्वेसनमा फ्लो हुन्छ? हुन्छ। ओके, त्यसो भए यो के हो? मल्टिपल चोइस क्वेसन के हो? टाइप ए हो कि टाइप बी हो? यो पनि टाइप ए को क्वेसन हो। यो पनि के हो? यो पनि टाइप ए को क्वेसन हो। टाइप ए को क्वेसन भएपछि फ्लो हुन्छ कि हुँदैन? हुन्छ। यो पनि मैले बुझाएको छु। अब यो के हो? मल्टिपल चोइस क्वेसन पछि हाम्रो यो हेडिङ म्याचिङ हो। हेडिङ म्याचिङ के हो? टाइप ए हो कि टाइप बी हो? हेडिङ म्याचिङ टाइप बी को क्वेसन हो। के रहेछ यो? यो चाहिँ टाइप बी को क्वेसन हो सर। त्यसो भए यसको फ्लो हुन्छ कि हुँदैन? यसको फ्लो हुन पनि सक्छ, फ्लो हुन पनि सक्दैन, जिगज्याग हुन्छ टाइप बी को है। ल यतिसम्म क्लियर भयो। अब हामीले कुन पहिला गर्ने, कुन सेकेन्डमा गर्ने, कुन कसरी गर्ने, कुन कसरी गर्ने होइन, सबै थाहा पायौँ। अब चाहिँ हामी क्वेसनबाट सबैभन्दा फर्स्टमा कुन गर्ने भनेको थियौँ? यो। किन यस्तो गरिरहेको?
यसको क्वेसनको एन्सर भेटाइसकेपछि यसलाई हेल्प गर्छ थोरै, अथवा यसलाई हेल्प गर्न सक्छ। अनि यो दुइटैको एन्सर भेटाइसकेपछि, यसको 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 एन्सर भेटाइसकेपछि यो गर्न चाहिँ अलि सजिलो हुन्छ भनेर बनाइएको हो। क्लियर? क्लियर। ल अब जाउँ। ओके, यो हेर त, चुज वान वर्ड वानले, एउटा शब्द मात्रै चुज गर्नुपर्ने छ है। ल, एउटा मात्रै शब्द चुज गर्नुपर्ने छ। त्यसो भए 24 को के हुन्छ, 25 को के हुन्छ र 26 को के हुन्छ हेरौँ। मैले किवर्ड छान्न सिकाएको छु। किवर्ड छान्दाखेरि कसरी छान्ने? दुई प्रकारको किवर्ड हुन्छ भनेको थिएँ, एउटा हेडिङवाला किवर्ड, एउटा सेन्टेन्सवाला किवर्ड। सेन्टेन्सवाला किवर्ड छान्नुपर्छ किनभने यसमा हेडिङवाला किवर्ड छैन। सेन्टेन्सवाला किवर्ड छान्दाखेरि चारवटा तरिकाले छान्नुपर्छ। सबैभन्दा फर्स्टमा हामीहरूले स्पेसिफिक नेम छ त, त्यो पनि छैन भने कतै नम्बर, डेट, टाइम छ, त्यो पनि छैन भने स्पेसिफिक टर्म भोक्याब हेर्नुपर्छ, त्यो पनि छैन भने एटलिस्ट दुई अथवा तिनवटा के अरे किवर्ड चाहिँ बोकेर जानुपर्छ भनेको थिएँ। ल अब हेरौँ 24मा के छ। यहाँ मैले एउटा के लगेँ, कोरल भनेको छ, कोरलको कुरा लगाउँला, एउटा कोरलको कुरा लगाउँला। Coral have a number of dash which they use to collect their food. अर्को के कुरा गरेको छ त भन्दाखेरि एउटा कोरल, एउटा कलेक्ट their food, food कलेक्सनको कुरा गरेको छ है। फुड कलेक्सन र कोरलको कुरा हेरौँला। अर्को के छ हेर त यहाँ, algae, algae dash, algae gain dash from being inside the coral. फेरि एल्गीले पाउँछ रे कसरी? From being inside the coral. Coral मात्रै होइन, इनसाइड the कोरलको कुरा गरेको छ। दुईटा एल्गी र कोरल मेन फोकस गरेर हेर्छौँ, त्यसपछि collect their food inside the coral पनि सेकेन्डरीमा राख्छौँ। 26मा हेरौँ, increases in the warmth of the sea water can remove dash from coral. यहाँ के छ? यहाँ चाहिँ एउटा सी वाटर लग्छौँ, यस, एउटा सी वाटरको कुरा लग्छौँ। अर्को के कुरा छ यसमा? कोरल अलरेडी लगिसकेको छौँ, यहाँ कोरल आइसकेको छ। एकचोटि आइसकेको किवर्ड अर्कोचोटि आउँदैन। सर यहाँ पनि त कोरल थियो, तर हामीले यहाँ कोरल फोकस गरेको होइन कि इनसाइड the coral focus गरेको हो। त्यसो भए यहाँ के लाग्ने त? एउटा सी वाटर लगिसक्यौँ, अर्को के लग्ने होला? अर्को चाहिँ हामीले इन्क्रिज इन the warmth. यहाँ वार्मथ मात्र लगेको हुँदैन, वार्मथ मात्र लगेर हुँदैन। जस्तो फर इक्जाम्पल, ल यो मात्रै लगेर त हुन चाहिँ हुन्छ, तर यहाँ फोकस के छ त भन्दाखेरि इन्क्रिज इन the warmth. ल इन्क्रिज इन the warmth, वार्मथमा increase हुनु भनेको के हो? वार्म भनेको न्यानो, तातो, तातो इन्क्रिज हुनु भनेको के हो त भन्दाखेरि एकदमै हट हुनु, एकदमै हट हुनु है। त्यसो भए यसलाई के हेर्छौँ त? टेम्परेचर रिलेटेड कुराहरू, डिग्री सेल्सियस होइन, फ्रेनाइटको कुराहरू हेर्छौँ, यसलाई एल्गी हेर्छौँ, यसलाई कोरल हेर्छौँ। ल त्यसो भए यो सर पहिला कोरलै खोज्ने हो, त्यसपछि एल्गी खोज्ने हो, त्यसपछि वार्मथ खोज्ने हो, जुन पाइन्छ त्यही खोज्ने हो। किन? टाइप ए को क्वेसन हो, टाइप ए को क्वेसन हुन्छ भनेपछि फ्लो हुन्छ भनेर भनेको थिएँ नि, त्यो कुरा ठ्याक्कै यहाँ काम लाग्छ। अब कसरी? ल मानौँ 25 को एन्सर भेट्यो भने त्योभन्दा माथि हेऱ्यो भने 24 को हुन्छ, त्योभन्दा तलको हेऱ्यो भने 26 को हुन्छ, सिम्पल। त्यही भएर जुन भेटायो त्यही अनुसार माथि र तल हेर्ने हो। ल अब जुन भेटिन्छ फर्स्टमा त्यही हेरौँ, ल जुन भेटिन्छ सबैभन्दा त्यही हेरौँ। ल यहाँ हेरौँ त, सर्र हेर्ने हो भने सर कोरल भेट्यो, कोरल 10 ठाउँमा हुनसक्छ। अब है कोरल 10 ठाउँमा हुनसक्छ, किन? टाइटलै कोरल छ। अब 10 ठाउँमा कोरल भएपछि के गर्ने? 25 पाइएन भने 26 हेर्ने, 26 पाइएन भने 24 हेर्ने, जुन हुन्छ त्यो। यहाँ पनि कोरल रिफ छ, हेर त कोरल कतिवटा ठाउँमा हुनसक्छ। अब कसरी हामीहरूले लिमिटेसन राख्ने त भन्दाखेरि एल्गीलाई टार्गेट गर्ने, किनभने त्यो तलको खोज्यो भने माथिको त हामी पाइहाल्छौँ कोरल भनेर। एल्गी कतातिर छ हेरौँ त, यहाँ पनि कोरल पाइयो, फेरि कति ठाउँमा कोरल छ हेर त। ल कोरल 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 छ, ओके। ल यो हेर त, यो हो तिमीहरूले खोजेको हो सर। ल त्यसो भए त पाइयो त, यही त खोजेको हो तिमीहरूले। यो भयो हाम्रो एउटा के हो, एल्गी भयो। यो कति नम्बरको थियो? यो सर तपाईँले भन्नुभएको फर्स्टको होइन कि सेकेन्डमा थियो, 25 को चाहिँ पाइयो। ल 25 को एन्सर पक्का अब यहीँ हुन्छ, 100% 25 को एन्सर यहीँ हुन्छ। अब योभन्दा माथि हेऱ्यो भने के हुन्छ, कोरलको एन्सर पाइन्छ। ल मानौँ कोरल, अब यहाँ कलेक्ट फुड भन्ने थियो, अब यो सेन्टेन्सको कोरल हो कि होइन भनेर कन्फर्म गर्नको लागि के गर्ने? यहाँ हेर त, गर्नको लागि के गर्ने, कोरल त पाइयो तर 3-4वटा ठाउँमा पाइएको थियो। अब यसले के गर्ने त, भेरिफाई गर्ने। Collect their food, collect their food दिमागमा राख, collect their food, collect their food भनेर दिमागमा राख। यहाँ हेर, coral, tiny animals, polyps, tentacles for क्याप्चरिङलाई collect भन्न मिल्छ? यस, क्याप्चरिङ अनि उतातिर there food भनेको थियो, उनीहरूको खाना के हो त? हेर, क्रिएचर भनेको खाना हो, हो जनावर हो। त्यसपछि क्याप्चरिङ भनेको कलेक्ट गर्नु। ल, क्याप्चरिङ स्मल मरिन क्रिएचर, मरिनको मिनिङ थाहा भएन भने के हुन्छ त भन्दाखेरि क्याप्चरिङ क्रिएचर मात्रै भन्ने। त्यसो भए यसको एन्सर यही पाइन्छ, पाइन्छ। 24 को एन्सर यहीँ पाइन्छ। क्याप्चरिङ स्मल एनिमल्स भनेको हो के? स्मल एनिमल्स भनेको के हो त? कलेक्टिङ there food, एनिमलको फुड एनिमलै भयो, त्यही भएर। त्यसो भए 24 र 25 को पाइयो। अर्को के थियो त? टेम्परेचरको कुरा, increase in the warmth sea water भन्ने थियो। अब त्यो कहाँ छ हेर्दै जाउँ। अब यहाँबाट हेर्न थाल्ने, कहाँबाट? यसको कुरा यहाँ सक्यो। अब एल्गीको सेन्टेन्स यहाँ सकिएको छ भने यहाँबाट हेर्दै जाउँ, यहाँबाट हेर्दै जाउँ। टेम्परेचरको कुरा कता गरेको छ, डिग्री सेल्सियस हैन, राइजिङ के भन्छन् हाम्रो वार्मथको कुरा कता गरेको छ, त्यो हेर्दै जाउँ। यहाँबाट हेर्ने, पाइएन भने यतातिर आउने, यहाँबाट हेर्ने, पाइएन भने यतातिरबाट हेर्ने। ल, यस्तो गर्दै गयो भने ल हेर त, यो टेम्परेचर भन्ने कुरा छ, टेम्परेचर भन्ने कुरा चाहिँ पाएँ, तर राइजिङ हो, राइजिङ हो, यस, इन्क्रिजिङ हो, इन्क्रिजिङ हो। अनि सी वाटर भनेको के हो? सी वाटर समुद्रको पानी भनेको ओसियन हो, ओसियन हो। ल, ओसियन पनि पाइयो, राइजिङ पनि पाइयो, टेम्परेचर पनि पाइयो। ल, 26 को एन्सर चाहिँ कहाँ हुन्छ अब? 26 को एन्सर, ओके, ल 26 को एन्सर चाहिँ अब यहाँ हुन्छ ढुक्क। ल, अब एन्सर खोजौँ, पाइहाल्यौँ, अब एन्सर मात्रै खोजौँ। Okay, coral have a number of dash which they use to collect their food. कोरलको धेरै नम्बरको केही हुन्छ अरे जसले चाहिँ उसले फुड कलेक्ट गर्नुको लागि युज गर्छ अरे। अब के युज गर्छ होला? शरीरको पार्टको कुरा चाहियो है, शरीरको पार्टको कुरा कोरलको के युज गर्छ होला? यहाँ हेर त, coral are composed of tiny animals known as polyps with tentacles. यहाँ हेर त, एन्सर के भयो? टेन्टिकल्स चाहिँ एन्सर भयो। ल, एन्सर चाहिँ के भयो? एन्सर चाहिँ टेन्टिकल्स भयो। कसरी? Tentacles for capturing small marine creatures. Okay, hand for capturing small animal भने जस्तै हो। त्यसो भए यसले के युज गर्दो रहेछ त भन्दाखेरि टेन्टिकल्स युज गर्दो रहेछ। ल, यसको एन्सर के भयो? टेन्टिकल्स एन्सर भयो। ल, यसको एन्सर टेन्टिकल्स भयो। ओके, अब 25 मा हेरौँ त, algae gain dash from being inside the coral. कोरलभित्र भएको कारणले एल्गीले के पाउँछ अरे? गेन भनेको पाउनु, के पाउँछ त एल्गीले? यहाँ हेरौँ त, एल्गीले के पाउँछ? यहाँबाट कहाँबाट हेर्ने? From algae. Okay, algae that live within them. Within them भनेको के हो? इनसाइड देम हो, हो। Algae that live within them which in turn get भनेको गेन हो, हो सर। गेन भनेको पनि पाउनु, गेट भनेको पनि पाउनु। के पाउँदो रहेछ? प्रोटेक्सन पाउँदो रहेछ। एन्सर के हुन्छ? यसको एन्सर हुन्छ प्रोटेक्सन। अब यसको एन्सर के हुने भयो? यसको एन्सर हुने भयो प्रोटेक्सन है। यसको एन्सर के भयो? प्रोटेक्सन। ल, यसको एन्सर के भयो? यसको एन्सर हुन्छ प्रोटेक्सन। ओके, तल जाउँ 26 मा। Increases in the warmth of the sea water can remove the dash from coral. है, समुद्रको पानीमा टेम्परेचर बढ्यो भने यसले कोरलबाट केही कुरा रिमुभ गर्छ अरे। कोरलबाट के रिमुभ हुन्छ होला त इन्क्रिज भयो भने टेम्परेचरमा? ल, अब त्यो हेरौँ के रिमुभ हुन्छ होला है। ल, के रिमुभ गर्दो रहेछ त पानी तातो भयो भने? यहाँबाट पढ्न थाल, अब यहाँबाट पढ, यसको फुल स्टप यहाँसम्म छ, यहाँसम्म पाड, मजासँग एन्सर आउँछ। यहाँ हेर त, rising ocean temperatures are triggering bleaching events that strip reefs of their color and eventually kill them. के निकाल्दो रहेछ त हेर त यहाँ, their color के निकाल्दो रहेछ? Their भनेको रिफ, के कलर, कलर चाहिँ निकाल्दो रहेछ। के भयो भने तातो पानी भयो भने उसले चाहिँ त्यो रिफको कलर निकालिदिँदो रहेछ। कलर निक्लिँदै गयो भने लास्टमा मर्न पनि मरिहाल्दो रहेछ। ल, टेम्परेचर बढ्यो भने कलर निस्किँदो रहेछ। Their colour भनेको कलर अफ कोरल रिफ भनेको। ल, यसको एन्सर के भयो? कलर भयो है। यसको एन्सर के भयो? कलर। Okay, done done. यति भएपछि बुझ्यो, क्लियर छ? क्लियर छ। यसरी नै गर्ने हो सबै, जति पनि सेन्टेन्स कम्प्लिसन आउँछ, जति पनि नोट कम्प्लिसन आउँछ, जति पनि हामीहरूलाई समरी कम्प्लिसन आउँछ, सबै यसरी गर्ने।
क्लियर छ? छ। ओके, अब अगाडि जाउँ। अब हामीले सेकेन्डमा के गर्छौँ? अब हामी गर्छौँ multiple choice question. Multiple choice क्वेसनको दुईवटा टाइप हुन्छ भनेको थिएँ, एउटा एउटा अप्सन मात्रै चुज गर्ने, एउटा अर्को अप्सन चुज गर्ने। दुइटै गर्ने तरिका सेम नै हो है। कसरी गर्ने यहाँ हेर, टाइप ए कै क्वेसन हो यो। टाइप ए को क्वेसन भएपछि 95% केसेसमा के हुन्छ? फ्लो हुन्छ, फ्लो मेन्टेन भइरहेको हुन्छ। फ्लो मेन्टेन भनेको के हो? 21 र 20 र 21 को एन्सर पहिला पाइन्छ, अनि मात्रै त्योभन्दा तल 22 र 23 को एन्सरहरू हुन्छ। क्लियर? क्लियर। यो भयो भने के हुन्छ? हामीले के गर्छौँ त, यसको एन्सर पाइसक्यौँ भने योभन्दा तलतिर खोज्न थाल्छौँ के टाइम बच्छ, अथवा यसको एन्सर पाइसक्यो भने योभन्दा माथितिर खोज्छौँ यसको लागि, यसले गर्दा के हुन्छ? टाइम बच्छ। ओके, अब हेर 20 टु 21 हेर त, 20 टु 21 लाई हेर अब। Okay, which two of these causes of damage to control coral reefs are mentioned by the writer of the text? के मागेको छ यसमा? किवर्ड छान त, किवर्ड छान त। के मागेको छ यसमा? Two of these causes of damage to coral reef. यति मात्रै इम्पोर्टेन्ट कुरा हो के, अरू सबै के हो? गफ हो। ल, त्यसो भए के चाहिएको रहेछ हामीलाई? Causes of damage to coral reefs है, causes of damage to coral reefs. Coral रिफ्सलाई damage गर्ने कारणहरू के के होला? मैले अघि भनेको थिएँ नि, फर्स्टमा यो गर्नु, सेकेन्डमा यो गर्नु, थर्डमा यो गर्नु भनेर। केही आयो हेल्प पाइयो नि। कजेज अफ ड्यामेज, कोरल रिफलाई कज गर्ने कारणहरू के के हुन् भनेको छ। एउटा कारण यो होइन, होइन र? हो नि सर, भर्खरै त पढेको तिमीहरूले। राइजिङ ओसियन टेम्परेचर भयो भने कोरल रिफको छालाको कलर पनि निस्किन्छ, लास्टमा मर्छ पनि भनेको छ। त्यो भनेको causes of damage to coral reef होइन र? हो नि। त्यसो भए यो एन्सर जहाँ पाइएको थियो त्यही प्याराग्राफ पढ्यो भने यसको सबै एन्सर पाइन्छ। कुन प्याराग्राफमा गएर पढेको थियौँ रे त्यो? सर त्यो त डी नम्बरमा गएर पढेको थियौँ। त्यसो भए यसको एन्सर कति नम्बरको एन्सर यहाँ पाइन्छ? 20 देखि 21 नम्बरको एन्सर यसमै 100% पाइन्छ। क्लियर? क्लियर। अब हेरौँ त कसरी पाइन्छ सर। यहाँ हेर, हामीलाई चाहिएको छ दुईवटा कारणहरू। पहिला के के कारण हुन्, टोटल कारण अन्डरलाइन गरेर राखौँ, त्यसपछि गएर उतातिर म्याच गर्छौँ, रङ एन्सर एलिमिनेट गर्छौँ, राइट एन्सर छान्छौँ। सिम्पल। ल अब गरौँ के के कारण रहेछ। एउटा कारण त राइजिङ ओसियन टेम्परेचर रहेछ, एउटा त रिजन यही नै हो। ल एउटा चाहिँ के हो त? टेम्परेचर राइजिङ हुनु, वान रिजन is this. अब मैले रिजनलाई अन्डरलाइन गर्दै जान्छु है। अर्को रिजन के हो यहाँ हेरौँ त, and this is just the start. यो त स्टार्ट मात्रै हो अरे, अरू कारण पनि छन् त्यसको मतलब। ए अदर मिनेन्सेस इन्क्लुड के के हो? यो अर्को कारण ओसियन एसिडिफिकेसन। अर्को रिजन चाहिँ के रहेछ? ओसियन एसिडिफिकेसन रहेछ। अर्को के रहेछ? Sea level increase. Okay, समुद्रको लेभल इन्क्रिज हुनु पनि अर्को कारण रहेछ ड्यामेजको। अर्को के रहेछ? पोल्युसन बाई ह्युमन, ह्युमनले गरेको पोल्युसन पनि अर्को कारण रहेछ। अर्को कारण के हो? डिअक्सिजनेसन, डिअक्सिजनेसन पनि अर्को कारण रहेछ। अर्को यी एन्ड भनिसकेपछि लास्ट कारण हो, हो एन्ड भइसकेपछि लास्ट कारण हो। के हो त त्यसो भए अर्को? Ocean current changes. Ocean current भनेको नाउ भनेको होइन, यो नाउवाला करेन्ट होइन है। करेन्ट भनेको वेभ्स, वेभ्स के छालहरू हो, त्यो ओसियनको करेन्ट चेन्जेस, ओसियनको वेभ्सहरू चेन्ज भइरहेको छन् रे। एउटा के के रहेछ? टेम्परेचर बढ्नु, समुद्रको पानी सबै एसिड हुनु, सी लेभल बढ्नु, पहिला तल थियो भने अहिले बढ्नु। अर्को पोल्युसन बाई ह्युमन, मान्छेले गर्ने फोहोर, यो त पक्का भइहाल्यो। अर्को डिअक्सिजनेसन, अक्सिजनको डिअक्सिजनेसन हुनु, अक्सिजनको मात्रा कमहरू हुनु, र ओसियन करेन्ट चेन्जेस, वेभ्सहरूको छाल पनि पहिला सानो आउँथ्यो भने ठुलो ठुलो आउनु हो। यो कारणले के हुँदो रहेछ? कोरल रिफ मर्दो रहेछ। अब यही कारणमध्ये दुईवटा कारण जुन छन् त्यो कारण छान्ने हो, योभन्दा अरू छान्ने होइन। अब इलिमिनेट गर, रङ एन्सर कुन कुन हो सबैभन्दा फर्स्टमा त्यो इलिमिनेट गर्ने, राइट एन्सर आफै आउँछ। क्लियर? क्लियर। ल हेर अब के छ? A rising number of extreme storm, स्ट्रोमहरूको कारणले चाहिँ एउटा हो अरे। स्ट्रोमको कुरा गरेको थियो, हावाहुरीको कुरा गरेको थियो? हावाहुरीको कुरा त छँदै थिएन। त्यसो भए यो इलिमिनेट है, यो इलिमिनेट। त्यसो भए बीमा हेरौँ त, the removal of too many fish from the sea, सीबाट remove गर्नु रे, remove of too many fish, फिसलाई, धेरै फिसलाई सीबाट निकाल्यो भने कोरल रिफलाई ड्यामेज हुने हो? फिसलाई निकाल्ने ननिकाल्ने कारण पनि थिएन। अर्को के थिएन हेरौँ त। यहाँ मैले डिजिज भन्ने शब्द देखेँ। यो डिजिज हेर त, increase disease among marine species. बिरामीको कारणले हो तिमीले ड्यामेज भएको? बिरामी भयो, यो बिरामी भयो, यो डिजिज भयो भनेर भनेकै छैन। यो पनि रङ। त्यसो भए दुईवटा एन्सर त करेक्ट भइहाल्यो, हो कि होइन? एकचोटि चेक गरौँ त। The contamination of sea from waste, फोहोरको कारणले हो? हो नि सर, फोहोरको कारणले होइन त, लेखा थिएन त्यहाँ पोल्युसन बाई ह्युमन भनेर लेखा थियो कि नै? थियो सर, एउटा कारण त पोल्युसन बाई ह्युमन थियो। अर्को हेरौँ, अल्टरेसन भनेको चेन्ज, अल्टर गर्नु भनेको चेन्ज गर्नु। Alteration in the usual flow of water in the sea. अब के त चेन्ज हुनु कहाँमा भन्दाखेरि flow of water. Flow of water भनेको यो हो, फ्लो अफ वाटर भनेको यो हो, यसमा चेन्ज हुनु रे। ल, फ्लो अफ वाटर भनेको चेन्ज इन करेन्ट, यो भनेको थियो नि त्यहाँ हेर त, changes in current something, current of sea हो कि सी करेन्ट भनेको थियो है। ल, यो दुईटा कारण थियो, थियो सर। यहाँ हेर त, पोल्युसन बाई ह्युमन एउटा यो हो, अर्को ओसियन करेन्ट चेन्जेस भनेको वाटर फ्लोमा अल्टरेसन। मिल्यो? मिल्यो। ल ओके, त्यसो भए सेकेन्डमा जाऊँ। यो पनि एक्ज्याक्टली त्यसरी नै गर्ने हो है, यसको कुनै पनि फरक हुँदैन, एक्ज्याक्टली सेम तरिकाले गर्ने हो। ल अब यहाँ हेर, okay, which two of the following statements are true of the researcher at London Zoo? ल, लन्डन जूको बारेमा के कुरा चाहिँ, के स्टेटमेन्ट चाहिँ ट्रु थियो अरे, यति हेर्ने हो। स्टेटमेन्ट are true के को बारेमा? रिसर्चरको बारेमा। कहाँ? लन्डन जूको। लन्डन जूको बारेमा रिसर्चरहरूको के कुराहरू ट्रु थियो भनेर। अब यसको एन्सरहरू योभन्दा अगाडि खोज्ने हो? होइन सर, योभन्दा पछाडि नै खोज्ने हो। त्यसो भए थाहा रहेछ त। अब हामीले के गर्छौँ त भन्दाखेरि यसको एन्सर पनि खोज्न जान्छौँ। कसरी? लन्डन जूको कुरा कहाँ गरेको छ भनेर आइडेन्टिफाई गर्छौँ। आइडेन्टिफाई गर्दाखेरि योभन्दा तल नै हेर्छौँ। अब यहाँ हेर, ओके, यो डी नम्बरभन्दा तल हेर्छौँ। अब यहाँबाट लन्डन जू कहाँ कुरा गरेको छ हेर्छौँ। यसमा कुरा गरेको छ लन्डन जू? छैन। यसमा कुरा गरेको छ लन्डन जूको बारेमा? छ। लन्डन जूको बारेमा यहाँ कुरा गरेको छ। त्यसो भए यसको एन्सर यही हुन्छ। 22 र 23 को एन्सर चाहिँ 100% यसमै हुन्छ। क्लियर? क्लियर। अब हेरौँ कसरी हुन्छ, के हुन्छ, यहाँ हेरौँ। Which two of the following statements are true of the researcher at London Zoo? London जूको बारेमा कुन कुन स्टेटमेन्ट चाहिँ ट्रु छ भनेको छ। अब यहाँ, अब यो क्वेसन पढ्ने हो, क्वेसन पढ्ने होइन, कहिले पनि यसको अप्सनहरू पनि पढ्ने होइन, सिधा जाने, पहिला जाने यता। यसको चाहिँ दुईवटा ट्रु स्टेटमेन्ट चाहिएको छ। दुईवटा ट्रु स्टेटमेन्ट 1 2 भन्ने कतै भनेको छ त? यता हेर त, 1 2 भन्ने कतै कुरा गरेको छ? के स्टेटमेन्ट चाहिँ ट्रु होला भनेर कहीँ भनेको छ? Laboratory way scientific studying coral reef statement चाहिँ 1 एम भनेपछि एउटा रिजन यहाँ हुनसक्छ ट्रु स्टेटमेन्ट। अर्को जाँदै गऱ्यो भने एनदर भनिसकेपछि अर्को हुनसक्छ। ल, अब यसको यति सेन्टेन्स पढ, यसको यति सेन्टेन्स पढ, यति सेन्टेन्स पढ, दुईवटाको कुरा 100% ट्रु स्टेटमेन्ट आउँछ। रङ स्टेटमेन्टको कुरा गरिनँ, ट्रु स्टेटमेन्ट चाहिँ यही भित्र छ, पक्का हो, ग्यारेन्टी। ल हेर, वान एम will be टूबाट, मैले टूबाट अन्डरलाइन गरेँ, के रहेछ त भन्दाखेरि to carry out research on species to find those that can survive best in warm and acidic water. एउटा चाहिँ के रहेछ त भन्दाखेरि, एउटा चाहिँ हाम्रो रिसर्च गर्ने, क्यारी आउट गर्ने रिसर्च केमा त भन्दाखेरि on species to find those that can survive best in warm and acidic water भनेको छ। ल, के गर्नुपर्ने? फाइन्ड आउट गर्नुपर्ने। ल, मैले यहाँबाट स्टार्ट गरेँ। के रहेछ यी? To find those that can survive best in warm and acidic water. यस्तो खालको कोरल पत्ता लगाउने जुन चाहिँ वार्म र एसिडिक वाटरमा पनि बस्न सकुन्, केही पनि चेन्ज नगरेर। अर्को, another will be to try to increase, अर्को के रहेछ? To increase coral breeding rates. अर्को चाहिँ कोरलको ब्रिडिङ रेट बढाउने। ब्रिडिङ रेट भनेको के हो? प्रजनन शक्ति। के मान्छेको ब्रिडिङ रेट बढाउने भनेको के हो? बच्चा जन्माउन सक्ने क्षमता बढाउने है। अब हामीलाई यहाँ पछाडि गएर कोरललाई बढाउने भनेर लेखेछ भने त्यो एन्सर होइन। कोरललाई बढाउने होइन कि कोरलको प्रजनन शक्ति, ब्रिडिङ रेटलाई चाहिँ बढाउने हो। माथि पनि के हो त भन्दाखेरि टु फाइन्ड आउट, अगाडिको पढ्नु पर्दैन, के रहेछ त अर्को? To find those that can survive best in warm acidic water. यस्तो खालको कोरलहरू पाउने जुन चाहिँ वार्म र एसिडिक वाटरमा पनि बस्न सकुन्। ल अब आऊ, यहाँ आऊ। अब यहाँ एमा हेर त, they are hoping to expand the number of different coral being bred in laboratories. Sir ब्रिडिङको कुरा ब्रेड पनि छ, एक्सपान्ड पनि भनेको छ, यो एन्सर हुन्छ भन्यो भने यो एन्सर हुँदैन। किन हुँदैन हेर त, यहाँ भनेको छ एक्सपान्ड भनेको त इन्क्रिजै हो, तर इन्क्रिज ब्रिडिङ रेट इन्क्रिज गर्ने हो कि कोरल इन्क्रिज गर्ने भनेको छ? यहाँ चाहिँ भनेको छ कोरललाई चाहिँ इन्क्रिज गर्ने भनेको छ। Expand the number of different corals, कोरलको नम्बरलाई इन्क्रिज गर्ने भनेको छ। नो, कोरलको ब्रिडिङ रेटलाई इन्क्रिज गर्ने भन्ने थियो। त्यही भएर तिमीहरूलाई झुक्काउनको लागि दिएको ए नम्बर रङ। बीमा हेर, they want to identify corals that can cope well with the change sea condition. यो हो सर, किन हो हेर त, टु आइडेन्टिफाई भनेको to find out, to find out those भनेको to find out corals that can survive in acidic and warm water भनेको थियो नि। त्यो भनेको के हो त? Can cope well with the change sea condition. जस्तो सुकै सीको कन्डिसन चेन्ज भए पनि, चाहे त्यो वार्म होस् चाहे त्यो एसिडिक होस्, त्यस्तोमा कोप वेल भनेको सर्भाइभ वेल गर्न सक्ने कोरल आइडेन्टिफाई गर्ने हो। एउटा यो ठिक भयो। सीमा हेर, they are looking at ways of creating artificial reef. यो आर्टिफिसियल रिफ्सको त कुरै गरेको थिएन, यस्तो हावा कुरा त फर्स्टमै क्रस गर्नुपर्छ, आर्टिफिसियल रिफ्सको कुरा थिएन। They are trying out methods that could speed up reproduction in some coral. Yes, अर्को के हो त भन्दाखेरि स्पिड अप भनेको इन्क्रिज, ब्रिडिङ रेट भनेको रिप्रोडक्सन इन सम कोरल, रिप्रोडक्सनको स्पिड बढाउने हो, ट्राइङ गरिरहेको छ। यस, रिप्रोडक्सन भनेको ब्रिडिङ रेट इन्क्रिज गर्ने। अब ई नम्बर त हुँदैन। ई नम्बरमा के छ? They are investigating materials, यस्तो मटेरियल्स इन्भेस्टिगेसन गरिरहेको छन् रे that might protect reef from higher temperature. High टेम्परेचरबाट बनाउने बचाउनको लागि मटेरियल्स इन्भेस्टिगेसन गरिरहेको छन्। नो, जस्तो छन् त्यस्तै बाँच्न सक्ने बनाइरहेको, न कि टेम्परेचरसँग त्यस्तो मेटेरियल्स खोजिरहेको छैन। त्यसो भए बी र डी यसको करेक्ट एन्सर भयो। ठिक छ, मल्टिपल चोइस क्वेसन गर्न पनि सिकियो। किन गरियो अब थाहा हुन्छ। यो किन गरियो ऱ्याङ्क, किन टाइप ए भनिएको, किन टाइप बी भनिएको भन्ने कुरा चाहिँ अब थाहा हुन्छ। किन भन्दाखेरि अब तिमीहरूले जानेर नजानेर भए पनि एउटा प्याराग्राफको गुदी पढिसकेको छौ। कतिवटा प्याराग्राफको हेर त, यसको लागि एउटा प्याराग्राफ पढिसक्यो, एउटा प्याराग्राफ, यसको लागि अर्को प्याराग्राफ पढिसक्यो, दुईटा प्याराग्राफ भयो, यसको लागि अर्को प्याराग्राफ पढिसक्यो, तिनवटा प्याराग्राफ तिमीहरूले पढिसकेको छौ कि तिनवटा प्याराग्राफको गुदी तिमीहरूलाई थोर थोरै भए पनि थाहा छ। अब टोटल थियो छवटा, 1 2 3 4, सरी 1 2 3 4 5 6, सिक्सवटामा छवटा टोटल प्याराग्राफ छ, छवटामा तिमीहरूले तिनवटा पढिसकेको छौ भनेको मतलब 50% त तिमीहरूलाई प्याराग्राफको अब नलेज छ। यो भयो भने के हुन्छ, हेडिङ म्याचिङ गर्नको लागि सजिलो हुन्छ। ओके, अब यहाँ हेर, अब हामीले के गर्ने त, सजिलो हुन्छ त भन्यौँ, अब सजिलो बनाउँ। हेरौँ त यहाँ के के भनेको छ राम्रोसँग। हेडिङ म्याचिङमा चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि हामीले क्वेसन चाहिँ एकदमै राम्रोसँग पढ्नुपर्छ, मजासँग आरामसँग एकदमै दिमाग लगाएर पढ्यो भने चाहिँ हेडिङ म्याचिङ सजिलो हुन्छ। यहाँ हेर, आईमा हेर त, ट्राइड एन्ड टेस्टेड सोल्युसन भनेको छ। तिमीहरूले प्याराग्राफमा गएर ट्राइड भन्ने शब्द पनि देख्न सक्छौ, टेस्टेड भन्ने शब्द पनि देख्न सक्छौ। यो शब्द देखेर एन्सर लगाउने होइन। हाम्रो यहाँ फोकस ट्राइड र टेस्टेड होइन कि ट्राइड एन्ड टेस्टेड सोल्युसन चाहिँ मेन फोकस कुरा हो, बुझ्यौ? यहाँ ट्राइड एन्ड टेस्टेड त ट्राइड एन्ड टेस्टेड, तर मेन फोकस चाहिँ के रहेछ त हाम्रो भन्दाखेरि सोल्युसन चाहिँ हाम्रो मेन फोकस हो, ट्राइड एन्ड टेस्टेड सोल्युसन।
ट्राइड एन्ड टेस्टेड शब्द देखेर एन्सर चाहिँ नलगाउने है। ल अब आइआईमा हेर, cooperation beneath the waves. Cooperation beneath the waves भनेको के हो त भन्दाखेरि यहाँ हेर, शब्द हेर है, कोअपरेसन चाहिँ यहाँ फोकस हो। कोअपरेसन भनेको के होला? को प्लस अपरेसन। कोअपरेसन भनेको के हो? हामीले कोअपरेसन गर्नुपर्छ भनेको के हो? कोलाबोरेसन गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ, राम्रो रिलेसनसिप बनाउनुपर्छ भनेको। रिलेसनसिप त रिलेसनसिप, राम्रो रिलेसनसिप कहाँ भन्दाखेरि बिनिथ the waves. Waves भनेको समुद्रको छाल, छालको बिनिथ भनेको तल, छालको तल, तल भनेको के हो? समुद्र तल भयो। समुद्र तल, समुद्र तल चाहिँ रिलेसनसिप अरे। समुद्र तल कसको रिलेसनसिप राम्रो हुन्छ? मान्छेको? मान्छेको त कहाँ होला, कसको होला त? समुद्रमा बस्ने जनावरहरूको। अब यहाँ हामीले के फोकस गरेर हेर्छौँ त भन्दाखेरि रिलेसनसिप बिनिथ the waves भन्ने कुरामा अब यहाँ फिसहरूको कुरा गरेको छ कि कुनै त्यो स्टार फिसको कुरा गरेको छ कि, मतलब जे होस् सी काउको कुरा गरेको छ कि समुद्रमा बस्ने जनावरहरू, टर्टलको कुरा गरेको छ कि त्यहाँभित्र बस्ने जनावरहरूको नाम छ भने त्यहाँ पक्कै रिलेसनसिपको कुरा पनि गरेको हुन्छ। ओके, थर्डमा हेर त, working to lessen the problems. अब यहाँ हेर, यहाँ यस्तो राम्रोसँग शब्द हेर्नुपर्छ, यहाँ प्रब्लम मात्रै होइन कि यहाँ हो लेसन the problem हो। प्रब्लमलाई फोकस गर्यो भने एन्सर मिल्दैन, लेसन the प्रब्लमको कुराहरूमा हो। अब लेसन the problem र प्रब्लममा के फोकस हुन्छ? यहाँ हेर, अलरेडी प्रब्लम छन्, प्रब्लम नम्बर 1, प्रब्लम नम्बर 2 है, प्रब्लम नम्बर 3, प्रब्लम नम्बर 4, यो यति यसरी लेखेको छ भने चाहिँ हामीले प्रब्लम मात्रै भनेको भए, हामीले प्रब्लम 1, प्रब्लम 2, प्रब्लम 3, प्रब्लम 4 भनेको भए चाहिँ हामीहरू प्रब्लम मात्रै टिक लगाउँछौँ हेडिङ म्याचिङमा। तर यहाँ के छ? Lessen the problem. Lessen the problem भन्नुको के मतलब के हो त भन्दाखेरि trying to get some solution, केही सोल्युसनमा काम गर्नु, अनि मात्रै त प्रब्लम लेसन हुने हो नि त खासमा हो। इन्डाइरेक्टली के मागिरहेको छ त भन्दाखेरि सोल्युसन मागिरहेको छ, तर सोल्युसन त सोल्युसन फुल सोल्युसन होइन कि यहाँ चारवटा प्रब्लम थिए भने प्रब्लम नम्बर 1 र प्रब्लम नम्बर 2 मात्रै बच्ला, अरू चाहिँ सल्भ हुन्छ भनेको हो यसले। क्लियर छ? क्लियर छ। आइबीमा हेर त, disagreement about the accuracy of a certain phrase. ल अब यसमा के छ हेर त, फोकस। डिसअग्रिमेन्ट भन्ने शब्द चाहिँ दिमागमा राख। डिसअग्रिमेन्ट भनेको त थाहा छ नि, अग्री गर्नुको उल्टो चाहिँ डिसअग्री गर्नु हो। अब डिसअग्री रिलेटेड शब्दहरू खोज्छौ तिमीले, डिस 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 भएको है, नेगेटिभ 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 कोनोटेसन भएको शब्दहरू खोज्छौ। के को बारेमा? About the accuracy of a, के को बारेमा रहेछ? अ सर्टेन फ्रेज। अब अ सर्टेन फ्रेज भनेको के हो? सर्टेन फ्रेज भनेको शब्द भनेको के हो? फ्रेज भन्ने शब्द तिमीलाई थाहा छ। यहाँ सर्टेन प्लस फ्रेज दुईटा शब्द मिलेर बनेको छ। सर्टेन भनेको 100% होइन, फिक्स्ड, यो भनेको फिक्स्ड, फिक्स्ड। फ्रेज भनेको के हो थाहा छ नि तिमीहरूलाई? सबैभन्दा फर्स्टमा लेटर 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 मिलेर वर्ड बन्छ, वर्ड वर्ड मिलेर फ्रेज बन्छ, फ्रेज फ्रेज मिलेर सेन्टेन्स बन्छ, सेन्टेन्स सेन्टेन्स मिलेर प्याराग्राफ बन्छ, प्याराग्राफ प्याराग्राफ मिलेर एउटा पुरै स्टोरी अथवा एसे बन्छ भन्ने पढाएको थियौँ नि हामीहरूले। हो त्यही के रहेछ त? फ्रेज भनेको वर्डहरूको कम्बिनेसन है, वर्डको combination, combination of word, combination of word, combination of word है, कम्बिनेसन अफ वर्ड रहेछ। अब एउटा फिक्स्ड कम्बिनेसन अफ वर्ड भनेको दुई तिनवटा शब्द भएको एउटा फ्रेज छ जुन चाहिँ फिक्स छ। फिक्स भने चाहिँ कसरी थाहा पाउनु पर्यो? त्यसलाई केही न केही ब्राकेट दिएको होला है, केही न केही ब्राकेट दिएको होला, केही न केही त्यसलाई होइन माथिबाट केही इन्भर्टेड कमाहरू दिएको होला, अनि मात्र फिक्स भन्न मिल्छ। हो त्यस्तो फ्रेज खोज्ने, ब्राकेटभित्र समथिङ इन्भर्टेड कमाभित्र, double inverted comma, single inverted कमाभित्र राखेको, तर त्यसमा चाहिँ डिसअग्रिमेन्ट गरेको कुरा खोज्यो भने यसको एन्सर पाइन्छ। अर्को हेर, टु क्लियर एजुकेसनल गोल। यो चाहिँ ट्र्याप हो तिमीहरूको लागि। कसरी ट्र्याप हो सर, कसरी थाहा पाउनुभयो तपाईँले? जहिले पनि यदि मैले यो मेटाएँ है, अब यो सबै मैले बुझाउनको लागि भनेको थिएँ, एकचोटिको लागि मेटाएँ। जहिले पनि एउटा कुरा ध्यान देऊ, जहिले पनि यदि क्वेसचनमा 1 2 भन्यो भने, क्वेसचनमा 1 2 भनेर भनिरहेको छ भने प्यासेजमा 1 2 हुँदैन, प्यासेजमा गएर 1 2 हुँदै हुँदैन। तर हाम्रो क्वेसचन, यो क्वेसचन हो है, क्वेसचनमा है, क्वेसचनमा 1 2 भनेको छ भने प्यासेजमा 1 2 हुँदै हुँदैन भनेको हो। तर क्वेसचनमा है, क्वेसचनमा 1 टु भनेको छैन भने प्यासेजमा गएर चाहिँ वान टू भनेको हुन्छ, वान टू अथवा वान एनदर भनेको हुन्छ। जस्तै फर इक्जाम्पल यहाँ हेर त, मैले कसरी क्लियर गर्छु यहाँ हेर त, यी which of the two of the following statement are true? True भनेको थियो नि, 1 2 1 2 2 भनेको थियो। हामीलाई यो टू त छान्नुपर्ने अप्सन थियो, तर यहाँ के भनेको छ? Statement are true of the researcher. कुन कुन स्टेटमेन्ट चाहिँ ट्रु छन् भनेको बेला अगाडितिर हामीले गएर वान एन्ड अनदर खोजेको थियौँ। तर अब यहाँ टु क्लियर एजुकेसनल गोल भनिसकेपछि कहिले पनि one educational goal is this, another educational goal is this भनेर त्यति सजिलो पारिदिँदैन हेडिङ म्याचिङमा भनेको के। किन? हेडिङ म्याचिङमा यदि क्वेसनमा वान टू भनेको छ भने प्यासेजमा गएर वान टू भनेको हुँदैन। कसरी थाहा पाउने त सर? सेन्टेन्स स्ट्रक्चरबाट थाहा पाउने। सेन्टेन्स स्ट्रक्चर भनेको कस्तो? सेन्टेन्स स्ट्रक्चर भनेको कस्तो? जस्तो यी यहाँ हेर, for example she loves me एउटा सेन्टेन्स भयो, she also want to marry, ल म्यारी टु मी है, she also wants to marry to me है, wants to marry to me भन्यो भने के हुन्छ त? हाम्रो यसको सेन्टेन्सको स्ट्रक्चर र यसको सेन्टेन्सको स्ट्रक्चर एउटै छ। किन? यो चाहिँ एउटा पोइन्ट भनेको, यो चाहिँ अर्को पोइन्ट भनेको उसकै she loves me, she also wants to marry to me भन्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो दुईवटा सेन्टेन्स स्ट्रक्चर सेम भयो। यहाँबाट थाहा हुन्छ कि यो र यो वान एन्ड टू हो भनेर हो। यस्तै यदि क्वेसनमा टू भनेको छ भने अगाडितिर गएर सेन्टेन्स स्ट्रक्चरबाट थाहा पाउने होइन। यहाँ क्लियर एजुकेसनल गोल भनेको थियो भनेपछि अगाडितिर one education goal is this, another education goal is this भनेर भन्छ भनेको। ल यही बुझाउनुको लागि है। ओके, सो ल अब जाउँ हामी कहाँ भन्दाखेरि यसमा प्रमोटिङ होप। प्रमोटिङ होप भनेको के हो, कतिखेर भन्छ यस्तो कुरा थाहा पाउनुपर्छ के। प्रमोटिङ होप कतिखेर होप प्रमोट गर्छौ? यदि तिमीहरूको फर इक्जाम्पल आइल्समा रिडिङमा 5.5 भन्दा माथि आउँदै आएन, 6 भन्दा माथि आउँदै आएन भनेपछि मैले के भन्छु, रिडिङ सजिलो छ है, गर्न सक्छौ, रिडिङलाई यसरी गऱ्यो भने हुन्छ, उस्तरी गऱ्यो भने हुन्छ भने चाहिँ के हो, that is promoting hope. कतिखेर गर्छु? अलरेडी प्रब्लम छ तर मैले तिमीहरूलाई इन्करेज गर्छु, मोटिभेट गर्छु भने that is promoting hope. अर्को हेर, a warning of further trouble ahead. अब यो वार्निङ भन्ने शब्द दिमागमा राख, अनि के को बारेमा? अ फर्दर ट्रबल अहेड, अझै समस्या छ भन्ने कुराको वार्निङ चाहियो। ल यति मात्र लगेर हेर। अब सबैभन्दा फर्स्टमा के गर्ने, कसरी गर्ने? ए नम्बर प्याराग्राफबाट गर्ने हो, ABCDEF गर्ने होइन, कहिल्यै पनि गर्ने होइन। दुईवटा तरिका, एउटा सबैभन्दा स्मल प्याराग्राफ भनेको एकदमै छोटो प्याराग्राफ, सर्ट प्याराग्राफ है, स्मल भने सर्ट भनौँ ल, एकदमै सर्ट एन्ड स्विटवाला हेर्ने, सबैभन्दा सर्टवाला चाहिँ फर्स्टमा गर्ने। त्यसपछि सेकेन्ड टेक्निक चाहिँ के त भन्दाखेरि अलरेडी थोरै पढिसकेको, जस्तो यो पढिसकेको छ नि त होइन, यो प्याराग्राफ त पढिसकेको छ नि त, यो प्याराग्राफ त पढिसकेको छ नि त, हो। सेकेन्ड चाहिँ के गर्ने त भन्दाखेरि अलरेडी पढिसकेको के थोरै भए पनि है, अलरेडी टच गरेको वाला प्याराग्राफ पढ्ने। बस यो दुईटा कुराले मात्रै ह्यान्डल हुन्छ हेडिङ म्याचिङ। ल सबैभन्दा फर्स्टमा के गरौँ त, सबैभन्दा छोटो प्याराग्राफ जुन छ त्यसलाई टार्गेट गरौँ। एफ नम्बर हेर्ने हो भने यत्रो छ, ई नम्बर यत्रो छ है, डी नम्बर यत्रो छ, सी नम्बर चाहिँ सबैभन्दा सानो होला, यहाँ बी पनि ठुलै छ, ए त सबैभन्दा ठुलो छ। अब सबैभन्दा हामी के गरौँ त, सी नम्बरको हेरौँ। सी नम्बरको हामीले टचै गरेको छैनौँ, तर बी र सी, सरी बी र डी चाहिँ अघि नै टच गरिसक्यौँ मल्टिपल चोइस क्वेसन गर्दाखेरि र फिल इन the blanks गर्दाखेरि। ल अब सी नम्बरको एन्सर के हुन्छ हेर त, as a result coral reefs are often described as the rain forest of the sea, though the comparison is, oh my god, यहाँ हेर त डिसमिस्ड भनेर यहाँ शब्द युज गरेको छ, पछाडितिर डिसअग्रिमेन्ट भन्ने शब्द थियो सर। डिसअग्रिमेन्टमा डिस प्लस अग्रिमेन्ट थियो, यसमा पनि डिस प्लस मिस, डिसमिस भनेको पनि नेगेटिभ सेन्स। अब सर्टेन फ्रेज चाहिँ कहाँ छ त, यो हेर त, यी सर्टेन फ्रेज, अ सर्टेन फ्रेजको लागि डिसमिस गरे भनेको मतलब डिसअग्रिमेन्ट गरे भनेको छ। यो थियो यहाँ, यहाँ छ यी डिसमिस भनेको disagreement about the accuracy of certain phrase भनेको फिक्स्ड फ्रेज कुन थियो त, एउटा फ्रेज भनेको यो थियो rain forest of the sea. त्यसो भए यसको सी नम्बरको एन्सर चाहिँ के हुने रहेछ? प्याराग्राफ नम्बर सीको एन्सर चाहिँ के हुने रहेछ? प्याराग्राफ नम्बर सीको एन्सर चाहिँ आइभी हुने रहेछ। अब यो गरिसकेपछि च्याट्ट काटिदिने, डबलचोटि गर्न मिल्दैन भनेर है। ओके, आइभी चाहिँ यसको एन्सर रहेछ। अब अर्को जाऊँ, अलि सर्ट कुन छ हेरौँ त। त्यसपछि ए नम्बर त गर्दै नगरौँ, बी नम्बर पनि गर्ने कि नगर्ने भने बी नम्बर गरौँ। किन? यो पनि सर्ट पनि छ, अलरेडी हामीहरूले टच पनि गरिसकेका छौँ अघि गर्दाखेरि, फिल इन the blanks गर्दाखेरि थोरै आइडिया छ नि त। यसमा के को बारेमा कुरा गरेको थियो र? यसमा क्याप्चरिङ फुडको बारेमा कुरा गरेको थियो, एल्गीले प्रोटेक्सन पाउँछ भन्ने कुरा गरेको थियो, कोरल र एल्गीको कुरा गरेको थियो। अब यहाँसम्म त हामीले हेरिसकेका छौँ। माथि चाहिँ क्याप्चरिङ फुडको कुरा गरेको थियो, थाहा छ अघि फिल इन the blanks गर्दाखेरि। तल चाहिँ एल्गीले प्रोटेक्सन पाउँछ भनेर थाहा छ। अब यहाँबाट पढ्न थालौँ, कहाँनिर स्टप छ यहाँबाट। अब यहाँबाट हेरौँ त, this comfortable symbiotic relationship. ल, रिलेसनसिपको कुरा गरेको छ यहाँ। Has lead to growth of corals that cover यति यति ocean bed while providing homes for more than यति मरिन स्पेसिस। यहाँ हेर त, जनावरको नाम फिस, यो जनावरको नाम, यो जनावरको नाम, यो पनि फिसको नाम, फिसहरूको नाम दिएको छ। अनि के को कुरा गरेको छ? रिलेसनसिप। रिलेसनसिप हुन्छ अरे कसको? माछाहरूको। अब यो रिलेसनसिपको कुरा कतै गरेको थियो त? थियो सर। यो के हो त? Cooperation beneath the wave. मैले भनेको थिएँ नि, बिनिथ the waves भनेको के हो? वेभ्सको तल भनेको के हो? समुद्र तल। समुद्र तल के के को रिलेसनसिप भनेको थिएँ? कोअपरेसन, रिलेसनसिप, कोअर्डिनेसन भनेको एउटै हो। त्यसो भए यसको एन्सर यो भयो सेकेन्ड नम्बरको है, बीको चाहिँ सेकेन्ड रहेछ। अब अर्को जाऊँ ल। अब अर्को अलि अलि छोटो कुन छ? अनि अब यो पनि गरिहालौँ ल। छोटो छँदा छन्, अरू छोटो त छँदैछन्, याफ नम्बरको छोटो छ, याफ नम्बरको छोटो छ, तर हामीले अलरेडी डी नम्बरको चाहिँ राम्रोसँग गरेको कारणले मल्टिपल चोइस क्वेसन गर्दाखेरि हामीले गरेका थियौँ कि नै? थियौँ सर। के के थियो रे यसमा? यी अन्डरलाइन आफैले गरेको छ अघि। राइजिङ ओसियन टेम्परेचर, समुद्रको टेम्परेचर बढिरहेको छ, ओसियन एसिडिफिकेसन भइरहेको छ, सी लेभल इन्क्रिज भइरहेको छ, पल्युसन गरिरहेको छन् मान्छेले, डिअक्सिजनेसन भइरहेको छ र ओसियन करेन्ट चेन्जेस भइरहेको छ भनेर हामीले हेरेका थियौँ। त्योभन्दा अगाडि के छ हेर त, शब्द हेर। यी क्लाइमेट क्राइसिसको कुरा गरेको छ, क्लाइमेट क्राइसिस भइरहेको छ अरे। त्यसपछि अगाडि जाउँ, Massive chunk of Australian Great Barrier have already been destroyed, destroyed भइसकेको छ अरे। मोर देन यति यति reefs could be lost, lost भन्ने शब्द युज गरेको छ। Urgent action is taken to tackle global हिटिङको कुरा गरेको छ, ग्रिन हाउस ग्यासको कुरा गरेको छ। हेर त्यहाँ शब्द कस्तो छन्, स्टार्टिङदेखि एन्डिङसम्मको शब्द हेर। अनि यहाँ हेर, त्यस्तो शब्दको लागि कुनै कुरा यहाँ भनेको छ? यहाँ हेर, working the lessen the problem, प्रब्लमलाई कम गर्ने भनेको होइन, प्रब्लम मात्रै भनिदिएको, यो यो प्रब्लम छन्, यो यो प्रब्लम छन् भनेर मैले अघि बुझाएको थिएँ नि। प्रब्लम भन्नु र लेसन the problem भन्नुमा फरक छ भनेर। त्यसो भए के हो त यहाँ? यो हेर, clear, a warning of further trouble ahead. Warning भनेको के हो हेर त, त्यो यो समस्या छ, ओसियन एसिडिफिकेसन, पल्युसन छ, यो छ, डिअक्सिजनेसन छ, क्लाइमेट क्राइसिस छ, ग्रिन हाउस ग्यासेसको कुरा छ भनेपछि के हो? A warning of further trouble ahead, VII। के को? डीको भिआइआई। क्लियर छ? छ। अगाडि जाउँ। अब हामीले के के गरिसक्यौँ? एउटा बी गऱ्यौँ, सी पनि गऱ्यौँ, डी पनि गऱ्यौँ। अब पछाडि जाउँ। अब ई र याफमा कुन गर्ने त अगाडि भन्दाखेरि याफ गरे पनि हुन्छ, ई गरे पनि हुन्छ। ई अलरेडी टच गरिसकेको थियौँ र छोटो पनि छँदैछ, टच पनि गरेका थियौँ। अब चाहिँ एकचोटि यसलाई हेरिहालौँ के रहेछ यसमा। ल, यसमा पनि हामीले टच के गरेका थियौँ त भन्दाखेरि दुईवटा कुरा सत्य छ लन्डन जूको बारेमा। एउटा त उनीहरूले के गरिरहेको छन्? ब्रिडिङ रेट बढाइरहेको छन्, हामीले पढेको है, इन्क्रिजिङ कोरल ब्रिडिङ रेट, एउटा ब्रिडिङ रेट बढाइरहेको छन्। अर्को के गरेर आएको छन्? To find those that can survive best in warm acidic water. यस्तो खालको कोरलहरू फाइन्ड आउट गरिरहेको छन् जुन चाहिँ वार्म र एसिडिक वाटरमा बस्न सकुन्। एउटा ब्रिडिङ रेट बढाउने भनेको छ दुईटा। अरू के छ यहाँ हेर्दै जाउँ त अगाडि। However, something something enable some coral to swim artificially which can assist coral reef. यहाँ हेर है के भनेको छ यो शब्द हेर, which can assist coral reef restoration effort. के गर्न सक्छ त? रिस्टोरेसन इफोर्ट्स। रिस्टोरेसन भनेको रिस्टोर गर्नु, पोजिटिभ कुरा है। And it can be extended for all species. We could consider the launching for coral spawning program several times a year. That would be a big help. अझै हेर त लास्टमा के भनेको छ, would be a big help in restoring reefs. ल अझै यहाँ शब्द के छ त? Big help in restoring.
हेल्प इन रिस्टोरिङ, माथि पनि रिस्टोरेसन इफोर्ट, माथि पनि तिनीहरूलाई चाहिँ ब्रिडिङ रेट बढाउने, अझ त्योभन्दा माथि के हुन्छ तिनीहरूलाई बेस्ट सर्भाइभ गर्न सक्ने बनाउने पाउने। भनिसकेपछि के हुन्छ त यहाँ हेर त, ट्राइड एन्ड टेस्टेड सोल्युसन हो छैन, के हो सोल्युसन? ब्रिडिङ रेट बढाउने सोल्युसन हो। ब्रिडिङ रेट कसरी बढाउने चाहिँ सोल्युसन हो। तिनीहरूलाई बेस्ट एसिडिक वाटरमा बस्न कसरी गराउने त्यो चाहिँ हो, फाइन्ड आउट गर्नु सोल्युसन होइन, त्यसो भए फर्स्ट होइन। Working to lessen the problem, प्रब्लमहरू छन् त्यसलाई कम गर्ने भनेको हो कि टु एजुकेसन गोल त हुँदैन, यो पनि भएन। प्रमोटिङ होप, होप प्रमोट गर्नु हो सर, ब्रिडिङ रेट बढाउनु भनेको छ अनि वार्म र एसिडिक वाटरमा बस्ने बनाउन सक्ने भनेको छ, हेल्प गर्ने भनेको छ, त्यो हो त होइन। त्यो के हो? Working to lessen the problem. कसरी सर? ब्रिडिङ रेट मैले अघि भनेको थिएँ नि, प्रब्लम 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 छन्, यो प्रब्लमको एउटा सोल्युसन माग्न खोजेको हो, तर फुल होइन कि हाफ। कसरी? ब्रिडिङ रेट बढाउनु भनेको के हो? ब्रिडिङ रेट घटिरहेको छ त्यही भएर बढाउने। अनि एसिडिक वाटरमा बस्न सक्ने बनाउनु भनेको के हो? एसिडिक वाटर छ त्यही भएर बस्न सक्ने बनाएको। हेल्प गर्नु रिस्टोरेसन इफोर्ट भनेको रिस्टोर गर्नुको लागि हेल्प गर्नु भनेको के हो? ड्यामेज भइसकेको छ रिस्टोर गर्ने, त्यही भएर के हो त? Working to lessen the problem. यसको एफ ई नम्बरको के भयो त? 1 2 3। अब दुईवटा मात्रै छ, एउटा ए नम्बर एउटा एफ नम्बर। अब अघिको जसरी गर्दैनौँ, अब हामी गर्छौँ एकदमै स्पिडमा। किन? अब स्क्यानिङ मात्रै गर्छौँ, सरर हेर्छौँ शब्दहरू कस्तो छ अनि मात्र ट्याक्क एन्सर लगाउँछौँ। किन? अप्सन कम छ। अब एउटा सोल्युसनको कुरा मात्रै छ, अर्को होपको कुरा छ, अर्को गोलको कुरा छ। सोल्युसन, गोल र होप। अब हेरौँ सोल्युसन, गोल र होपमा के छ। अब एफ नम्बर पहिला गरौँ, ए नम्बर अलिक ठुलो छ लास्टमा गरौँला। अब यहाँ कस्तो कस्तो शब्द युज गरेका छन् हेर है, कस्तो कस्तो शब्द युज गरेका छन्। Link to global network, center, tested, tested भन्ने शब्द देखेँ सर मैले, टेस्टेड एन्ड ट्रायल के अरे टेस्ट एन्ड के समथिङ थियो नि, ट्रायल एन्ड टेस्ट सोल्युसन हो होइन, टेस्टेड मात्रै भनिसकेपछि सोल्युसन कसरी हुनसक्छ के प्रभु, त्यो होइन। अगाडि जाऊँ। Displayed in the tank, the coral point is that progress we can make in making. Okay, शब्द हेर है, the crucial point is that the progress we make, प्रोग्रेसको कुरा गरेको छ, पोजिटिभ मिनिङ छ। Okay, matter making coral better able to, okay बनाइरहेको के छ, better able to survive in warming world. Okay, progress बनाइरहेको छ। इन्करेज भन्ने शब्द युज गरेको छ, them to believe that we can do something to save the, save भन्ने शब्द युज गरेको छ। अनि saving our coral reefs is now, saving our coral reefs is now a critically important ecological, sir ecological goal पायो, एजुकेसनल गोल हो होइन, educational goal is educational goal, financial goal पनि होइन त्यो, इकोलोजिकल गोल पनि होइन, इन्भाइरोमेन्टल गोल पनि होइन, केही गोल पनि होइन त्यो, यो हुँदैन। त्यही भएर के रहेछ यहाँ बेटर एबल टु सर्भाइभको कुरा गरेको छ होइन, प्रोग्रेसको कुरा गरेको छ, सेभिङको कुरा गरेको छ। ल सेभिङ, प्रोग्रेस अनि इन्करेज भन्ने शब्द के होला? टेस्टेड एन्ड ट्रायल सोल्युसन होला कि गोल होला कि प्रमोटिङ होप होला? यो त सबैले भन्न सक्छ होप हो भनेर। त्यसो भए एफ नम्बरको के रहेछ? भिआई। अब दुईवटा मात्रै छ, टु एजुकेसनल गोल हो कि ट्राइड एन्ड टेस्टेड सोल्युसन हो भनेर। ल दुईटाको ट्राई गरौँ। पहिला ट्राइड एन्ड टेस्टेड सोल्युसन हो कि नै शब्दहरू हेर। ट्राइड एन्ड टेस्टेड सोल्युसनको कुरा कतै गरेको छ? Tried and tested solution, tried and tested solution, solution solution solution, tried and tested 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 छ त्यस्तो? Tried and tested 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 छैन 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 छैन। Tried and tested solution, tried and tested solution, tried and tested solution छैन। अब याद गर्ने, मैले के भनेको थिएँ क्वेसनमा टु भन्यो भने हेडिङ म्याचिङमा अगाडि आएर one is this another is this भन्दैन, के भन्छ? सेन्टेन्स स्ट्रक्चरबाट थाहा पाउने। कसरी? अघि भनेको थिएँ नि मैले, I hope to see you again, एउटा I also hope to meet you at restaurant भन्यो भने के हो? I hope you to see र I also hope you to meet भनेको के हो? वान र टू भनेको सेन्टेन्स स्ट्रक्चरबाट थाहा हुन्छ। अब यस्तो सेन्टेन्स स्ट्रक्चर खोज्न लाग, यहाँ हेर त, यसमा एउटा मात्रै सेन्टेन्स छ, कसरी खोज्ने? दुईवटा सेन्टेन्स त हुँदैन। अब यसमा हेर, ओके एउटा सेन्टेन्स कहाँसम्म छ? एउटा सेन्टेन्स यहाँसम्म छ, एउटा सेन्टेन्स यो भयो, अर्को सेन्टेन्स कहाँसम्म छ? अर्को सेन्टेन्स यो भयो। यो दुईवटा बिचमा के सिमिलरिटी छ कि नै हेर त। Some of sample of the planet moss spectral vivid green bleaching coral यति यति and more species have been added. Okay, मैले चाहिँ फोकस कहाँ गरेँ त भन्दाखेरि भबमा, have been added to the giant tank अनि the reef is in the tank new gallery tender which is dedicated to. यहाँ चाहिँ डेडिकेटेड टु भन्ने शब्द छ, कुनै पनि लिङ्केज छैन यसमा, 1 एन्ड 2 भन्न सकिँदैन। अगाडि जाउँ।
Coral reef are most diverse ecosystem of earth and we एउटा शब्द, एउटा चाहिँ स्ट्रक्चर यहाँ बनेको छ, we want to so यो शब्द छ। ओके, सेकेन्डमा हेरौँ, क्युरेटर इन्भेन्टर एन्ड फिस, हाउएभर we also, यहाँ हेर त, we also want to highlight, यो दुईटा हेर, we want to so भन्नु र we also want to highlight भन्नु एउटै हो। हो, त्यसो भए one goal is this, another goal is this. Goal के रहेछ त? We want to show people how wonderful they are एउटा चाहिँ, अर्को we also want to highlight the research and conservation effort that are now being carried out to save them, यो दुईटा चाहिँ भयो। त्यसो भए यसको एन्सर के रहेछ? यसको एन्सर रहेछ to education goal. Done, done. ल, एउटा पुरा कम्प्लिट गरिदिएको छु मैले, कसरी गर्ने के गर्ने भन्ने सबै सिकाइदिएको छु। केही कन्फ्युजन भयो भने तल नम्बर छ, नम्बरमा मजासँग म्यासेज छोड्दा पनि भयो। र कसैले टेस्ट दिन, ट्रायल गर्न, यताउता गर्न इच्छुक छ भने हामीले चाँडै नै लन्च गर्दैछौँ है। हाम्रो मोबाइल एप्लिकेसन इलोपित भन्ने मोबाइल एप्लिकेसनमा टेस्ट दिन मिल्ने अनि स्पिकिङ गर्न मिल्ने, मसँग अथवा हाम्रो अरू सरहरूसँग गर्न मिल्ने मैले चाँडै नै, एकदमै चाँडै नै लन्च गर्दैछु। त्यसबाट हामीहरूले वान अन वान स्पिकिङ पनि गर्न मिल्छ। यो कुराहरू पनि हामीहरूले इक्जाममा पनि दिन मिल्छ, कम्प्युटर बेस गराउँदैछु, चाँडै नै लन्च हुन्छ। सो ओके, यति नै गरेँ। Thank you so much. See you in the next video. Take care. Bye bye.